Hello, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु। आज चाहिँ मैले सानो मिनी भ्लग लिएर आएको छु एन्ड I hope तपाईँहरूलाई मनपर्नेछ भनेर। सो पुरा भिडियो हेरिदिनु होला। Let's start our video. ल, हाम्रो चाहिँ यहाँ बाबाले पितृ पूजा हाम्रो चाहिँ गर्दै हुनुहुन्छ आज। अनि यो चाहिँ उहाँले गर्ने तरिकाहरू रक्सी अनि त्यहाँ चामल अनि अदुवा अनि मेन भनेको चाहिँ यो खोइ चामलमा के के पकाएको हुन्छ, नयाँ चामलमा भन्छ, तर हाम्रो चाहिँ नयाँ चामल थिएन, सबैले दाल भात अनि माछाहरू मिसाएर चाहिँ यहाँ यसो गर्दै हुनुहुन्छ मेन्जो पितृ पूजा। ल, राईहरूको चाहिँ यसरी हुँदो रहेछ पितृ पूजा, आफैले पनि गर्नु सकिँदो रहेछ भन्नुको मतलब चाहिँ कसैले चाहिँ धामी नै बोलाउँछ, तर कसैले चाहिँ अब आफै पनि त्यो अब के अरे भाषा आयो भने त होइन, भाषाबाटै गर्नुपर्छ नि होइन।
भाषा भने त्यतिकै बोल्दा नि हुन्छ कि चढाउने तरिका जान्नु पऱ्यो।
ए अँ
हाम्रो त माथि दिवाली आफै गर्नुहुन्थ्यो क्या, तिमीहरूको चाहिँ पहिला हुन्छ नि त।
अन्त नि आफै गर्नु हुँदो रहेछ। हाम्रो चाहिँ यहाँ हेलो अदुवा प्याज लसुन, अघि यहाँ बाबाले यत्रो लसुन किलाइसकेको रहेछ, कराएर झन्डै मारो।
अदुवा त्यसलाई हुँदैछ गाई
अनि अब यसमा चाहिँ हाम्रो तिते जान्छ होइन, अनि झोल जान्छ, अनि त्यसपछि ब्रोइलर पनि ल्याउने अरे दादाले।
होइन उयो भइहाल्छ त नि, बिग्रिनु त होइन स्याहार
ब्रोइलरको मासुलाई चाहिँ त्यो के अरे हिजो उषाले होइन यत्रो दिएको छ चिटी उयो त्यो लौका चाहिँ मिसाएर दामी तरिकाले खाने हो भातसँग।
लौका लौकासँग
म चाहिँ त्यहीसँग खान्छु होला। लौका देखाउँछु ल। ओयो
यता लिएन अब
यत्रो छ लौका, कस्तो दामी छ अरे उनीहरूको घरको पछाडिपट्टि क्या फलेको लौकाको यत्रो। यो लगभग 3 केजी, 3 केजी कति 3-4 केजी छ होला हौ।
गोलो खालको रहेछ नि त नि, छ होला हेर्दाखेरि
ल त ओइ 3 केजी, अँ 3 केजी समथिङ कति छ, त्यति नै छ हौ, 3 केजी जस्तो।
3 छ।
अँ कस्तो दामी है, टिक्लिक्क परेको। आफ्नै भाषामा दिँदै हुनुहुन्छ है यहाँ चाहिँ के के भन्दै यसरी हाम्रो पितृलाई बुझाउँदै हुनुहुन्छ। पितृलाई खानु दिएको खाना, खाना खानु दिएको, भोग चढाएको भन्नु हुँदैन अरे। ल ल
यो तितेको लागि चाहिँ अहिले केही पनि नगरौँ, जा बाहिरसम्म गरेर आइज।
जानुभयो। उहाँले चाहिँ अब यो एक ठाउँमा चढाइदिनुहुन्छ क्या, मतलब छोडिदिनुहुन्छ, पितृहरूलाई सम्झेर छोडिदिनुहुन्छ। हाम्रो बारी चाहिँ यस्तो भएको छ अनि तपाईँहरूलाई देखाइहालेको। यहाँ चाहिँ कौली फ्लावर अनि त्यसपछि यहाँ चाहिँ सागहरू छेउछेउमा खोर्सानीहरू रोपिदिएको छु, अनि त्यहाँ चाहिँ बोडीहरू रोप्नु भएको छ दादाले। सबैलाई यसो यसो गरेर छुवाएर अनि अनि अब चाहिँ यहाँ आलुहरू अनि के केहरू रोप्नुपर्ने बाँकी नै छ। यहाँ चाहिँ अझै लसुन। मेरो घरको चाहिँ हालत यस्तो छ है। ल हामी चाहिँ खाजा खाएको छैनौँ, यो चाहिँ खाजा बनाइसकेको हो मोमो डङले चाउचाउ हाम्रो लागि। यहाँ चाहिँ मसला पिस्दैछ यसले। अब यता चाहिँ बाबाले काटिसकेको छ कुखुरा, यहाँ एउटा अर्को अझै बाँकी नै छ, त्यहाँ दुईवटा कुखुरा मारेको। अब यो चाहिँ रेडी भइसकेपछि हामीले दिनुहुन्छ पकाउनु। अनि मैले लौका पनि काटेँ, लौका चाहिँ हाफ स्लाइस गरेर यत्रो भएको छ। खाजा खान आँटेको यहाँ बसेर गाइजहरू मस्तले यहाँ बस्नु त। आज यहाँ चाहिँ हाम्रो बाउ बस्नुहुन्छ,
यहाँ आऊ, यहाँ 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 आधी आधी ठ्याक्कै घाममा।
ठ्याक्कै घाममै बस्ने हो।
यहाँ बिहानबाट केही हुँदैन भिटामिन।
इडिफी पाइन्छ होइन, इडिफीहरू। ल चेयर्स, खाइयो है खाइयो।
ल गाइस
हाम्रो मोमो डन चाहिँ के गर्नु जाँदै हुनुहुन्छ भने एकदमै ठुलो काम गर्नु जाँदै हुनुहुन्छ। भन्नुहोस् तपाईँ के गर्नु जानुहुँदैछ?
मुख धुन
मुख धोएर के गर्नुहुन्छ?
यहाँ धुन त
धुन नि
के भन्नु सनस्क्रिन लगाउँछु।
मिठो साह्रै मिठो। हाम्रो चाहिँ सनस्क्रिन लगाइ भएको छैन नि त, त्यही भएर चाहिँ दुईजना चाहिँ त्यही अब गर्नु आँटेको। यहाँ घाममा एकछिन बस्यौँ, सन बाथ लिउँ भन्दा पनि हुन्छ एकछिन।
यस
सन बाथ लिउँ अनि त्यसपछि राम्रो राम्रो भएर जाँदैछु। जा त्यहीँ छ झालको उयोमा।
पानीले म पनि हल्का उयो गर्नु पऱ्यो नि त, कचेरा आएछ यार गाइस। ओहो मेरो ल्यासेसहरू त कति लामो लामो देख्छु हौ। परेला चाहिँ मेरो बुढाको चाहिँ यति लामो लामो परेला होस् है, आइब्रो पनि होस् अनि परेला पनि पिलिक पिलिक पल्टेको होस्, राम्रो होस्, अनि मेरो बच्चाको पनि राम्रो आओस्, मेरो जस्तो यस्तो खाली मैदान नहोस् भनेर। हाम्रो चाहिँ यहाँ ल तरकारीको व्यवस्था हुँदैछ, आगो बालिसक्यो, यहाँ तेल बसाएर अब यहाँ
तिते
तितेको व्यवस्था हुँदैछ यहाँ।
वाचिपा तिते अस्ति हाम्रो त वाचिपा हो नि त।
वाचिपा वाचिपा हाचिपा यो चाहिँ झोलको लागि, तरकारी मेन झोलको लागि चाहिँ।
पनि हो।
कता हो गाइस हाम्रो चाहिँ यो अब पूजासुजा सबै भइसकेको छ। अनि अब तरकारी यहाँ चाहिँ पकाइँदैछ। यो चाहिँ लोकल कुखुरा चाहिँ होइन, यो चाहिँ ब्रोइलरको, अनि यो चाहिँ लौकासँग पकाउने। मोमोडनले चाहिँ यहाँ वाचिपा पकाउँदै हुनुहुन्छ, चामल लगाइसक्नु भएको छ। यो चाहिँ मस्तले उम्लिने क्रममा छ, यो उम्लेर मस्तले
अलिक छोप्ने अलिकति नमिलेको कारणले भन्नु
भनिहाल्नु, तपाईँ नै भनिहाल्नु यहाँ।
भन्दिनँ, केही भन्दिनँ, यस्तो क्या केही भन्दिनँ।
गाला त के हो तिम्रो त नि, स्याउ जस्तो रातो रातो छ त।
टल्क्यो टल्क्यो अरे क्या
हिजोको प्लेयरहरू है हाम्रो चाहिँ जेन्जी प्लेयरहरू, डिफेन्सको केही काम थिएन, त्यतिकै बसिरहेको थियो।
डिफेन्स, मेन डिफेन्स। अनि डिफेन्स अनि गोल पनि आउनु पर्यो नि त तलतिर नि, दिँदै दिँदै नआउनु अनि
सही सही सही। के साह्रो गोरो दिएको यता हेर्दा,
यस्तो उज्यालो परेर।
लडिन्छ लडिन्छ। यहाँ चाहिँ हाम्रो लौका, उषाजीले दिनुभएको लौका चाहिँ यहाँ अब तरकारीमा जानु आँटेको छ। यहाँ हाम्रो चाहिँ यहाँ पूजासुजा भएर पनि खाजासाजा खानासाना हुँदैछ यहाँ सबैजनाको।
हातले हगाउनु हो, हातले हगाउनु हो।
यता दादा निनीहरू सबैजना, यहाँ चाहिँ हाम्रो बाजे बोजू आउनुभएको छ, खानासाना खाँदै हुनुहुन्छ। वाचिपा फाचिपा खाएर रुचेन अरे हाम्रो बोजू बाजेलाई धेरै।
रक्सी त्यत्रो खाएर पनि पचाउनु पो भएको छ त।
अन्त नि केही भएको छैन अहिलेसम्म होइन, स्ट्रङ
थारुनीको त सबै कलेजो आन्द्रा सबै गइसकेको रहेछ।
हो र को थारू नि। जुन चाहिँ अझै कार्यक्रम स्टिल गोइङ अन होइन। अनि यहाँ चाहिँ त हाम्रो धान सुकाइराख्नु भएको छ, किनभने हाम्रो धान चाहिँ सिद्धिसकेको छ। अब सुकाएर चाहिँ त्यसलाई पिस्नुपर्ने हुन्छ। म चाहिँ जाँदिनँ, दादाले चाहिँ एकजना खोइ कसलाई पठाउने अरे धान पिट्नुको लागि, एक कुट्नुको लागि। सो या ल यो हत्यारा चाहिँ यहाँ छ। ओइ आइवन, छोरी मान्छे जस्तै देखिँदो रहेछ सार कपालमा त, कति राम्री देखेको, राम्रै भन्नु मन लागेन, राम्री भन्नु मन लाग्यो।
राम्री।
हाई
हेलो, तिन पाने है, यो चाहिँ कोदोको ब्रान्ड हो, ब्रान्डेड हो क्या।
हेलो, तिन पाने यो चाहिँ के कहाँबाट लिएको अरे काका यो?
यो माथि ओखलढुङ्गाबाट लिएको
आमा सानोतिनो हो त हाम्रो काका होइन, ओखलढुङ्गाबाट लिएको मात्र खानुहुन्छ क्या।
तिन पाने।
तिन पाने चाहिँ लिँदै हुनुहुन्छ त्यो पनि। आमा
कति कडा हो, पानी खाऊ।
डिफेन्सरको चाहिँ फेरि केही काम थिएन, यसरी बसेर टुक्रुक्क बसेर बसी।
अनि अब गोल लिएको भए काम त गोल लिएको भए त नि के मेरोबाट पर्सन दिएँ त मैले, एकचोटि त लिएको थियो नि, के भनेको नि।
ए गडलाम गुडुम।
अन्जुदी मिटमा चाहिँ अन्जुदी कुदा कुदै भेट्नु गाह्रो पर्छ र म लिएँ भनेर म कुदेर भेट्नु भयो नि त।
ल हाम्रो चाहिँ यसरी नै जाँदैछ दिनहरू।
अनि अब यस्तो हेर्नु परेन त, यस्तो गर्नु परेन त। अनि एकखेप आएको थियो, अनि किपरले पक्रिँदै थियो, अनि म रोकौँ कि भनेर किपरलाई किपर यस्तो धेरै म त गेम खेल्ला भने क्या हो भनेको भनेको छ।
ए
अब म टिलिक्कै टल्किम
अनि यस्तै त हो त नि, उज्यालो नदेखेर के हुन्छ त। ल अब हामी चाहिँ गेम हेर्नु जाँदै गरेको, सबै कामहरू सिधाएर।
यतापट्टि चाहिँ
अहिले चाहिँ बेलुकाको कति बजेको छ?
काम सकाएर 4 बजी लाग्यो होला।
बेलुका त होइन, दिउँसो 4 बजेको छ, 4 बजेको छ।
बेलुकै त अघिको दिउँसोको बेलुका त भन्नु नि।
अनि हामी चाहिँ जाँदैछौँ। अब आज चाहिँ हाम्रो फाइनल म्याच। आमामामा मान्छेहरू त धेरै पो रहेछ क्या हौ है।
फाइनल म्याच हाम्रै आफ्नै दियालो जनकल्याण भर्सेस युवा जागृति धरान 19 को Final game.
यस धरान को चाहिँ फाइट हुँदैछ होइन। अब कसले जित्छ हेरौँ है त। तपाईँहरूलाई क्रेज देखाइदिन्छु ल आजको क्रेज 64 बिघामा।
फाइनलको हो त हौ।
ल तपाईँहरूले यहीँबाट देख्न सक्नुहुन्छ है कति धेरै।
थुङ्गा बजाउनु लाग्यो होला, अब उभिनु
अघि बजेसक्यो,
छैन, अब बजाउँछ क्या त्यो हेरेर मान्छे उभिरहेको त।
बजाइसकेको छ हौ अघि।
अघि इन्ट्री हौ, इन्ट्री नर्को गीत
सय थुङ्गा नि बजायो अनि ड्रम पनि बजायो, भइसक्यो त्यो त।
त्यो अघिको होला नि। अब ज्वाइँहरूले उभिरहेको वाके टकी पो बोक्दो रहेछ ज्वाइँहरूले सबै।
ल गाइज क्रेज हेर्नु है, क्रेज है 64 बिघामा भ्लगरहरूको क्रेज, ए भ्लगर भन्दो रहेछ, मान्छेहरूको क्रेज। आज चाहिँ फाइनल डे हो, final match and you are watching the खै के अरे है यो उयसको च्यानलको नाम च्यानलको नाम के पो त्यो गन्तव्यमा फलो हुनु होला। ल यति धेरै मान्छेहरू आइरहेछ।
ब्लगर आइपुगिसक्नु भएको छ यहाँ। ल है त, मेरो पनि
यहाँ चाहिँ मान्छेहरू यति धेरै छ है। आम्मा, म्याच चाहिँ स्टार्ट भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो गाउँको र धरानको हुँदैछ। येल्लो चाहिँ हाम्रो टिम हो 64 बिघाको, अनि व्हाइट चाहिँ उयसको हो धरानको। थोडा थोडा स्न्याक्स हो रहा है इधर। मोमो हाई गरिदियो, हाई गरिदियो। यसो साह्रो क्रेज कहीँदेखि हुन्छ, 64 बिघा मात्र हुन्छ है। हल्लाहरू हेर्नु, बिच टोलीहरू साह्रो साह्रो कराउने, साह्रो साह्रो। दुईचोटि यहाँसम्म ल्याइरहेको छ, यहाँसम्म।
घुमाउनु न आमा, कति घुमाएको।
कर्नर हान्नु आँट्यो। सिधै पोलमा
लगेको नि हो, दामी त दामी बस्यो नि।
म्याक्सीहरू ल भयो। अत्याधिक अलमोस्ट के कतिको ल यो चाहिँ के भन्छ यसलाई मलाई थाहा छैन। यो चाहिँ के हुँदैछ, फ्री किक हो कि के भन्छ हौ यसलाई?
ल ल मिलाएर
सिधै बुझ माट्ट पुऱ्याएर लालु।
उठाऊ भाइ, उठाऊ जुरुक्कै।
ला यिनीहरूले छिरायो भने त नि फर्स्ट गोल हुन्छ अरे यिनीहरूकोबाट, धरानबाट। ओइ यहाँ आउँछ है सबै तपाईँको बोलेकोहरू के केहरू अहिले भाइरल।
धेरै हान ल।
आक्रोश छ सबैको मुहारमा। आमा
ए बेटीमा नखेलेको अस्ति खुट्टा उयो भएको थियो नि त, त्यही भएर अस्तिको गेम दिशामा हानेको रहेछ क्या। पर्नीलाई खेदाउ खेदाउ पर्नीलाई। ओइ तेरो बहिनी त्यहाँ सन्दीप भाइ पो रहेछ क्या लास्टमा त।
ए हान न, के रोकिरहेको?
कुको निक्लेर हो जनावर कहाँ हान्ने।
ए अँ त्यो पनि हो।
हेडिङ हान न, अलिक दह्रो टाउको बनाऊ। नखेलाइराखे धेरै, अहिले पिटाइ पो खान्छ। अनिल भाइको रनिङ त छ नि, अघि त ओभर गोल हानेर अलिक तल
आउट बनाइदिइहाल्यो। ल ल ल ल ल मारो झन्डै।
नहान्दा हुन्छ त तिमीहरूलाई। होला तिमीहरूको गुलेलीले
ल मेरो स्विट बोयले चाहिँ ल्याउँदैछ त्यहाँ, हेर्नु। धन्यवाद बबुसु।
नुन पनि मागेको
तिमी एउटा राख न, तिनवटा देऊ।
सबै म आफै बिहोर्छु भनेर चाहिँ 50 रुपियाँ गोटा पऱ्यो है, 250 भयो।
हो,
ए सरी।
तिमी एउटा एउटा खाऊ न उफ त्यहाँ। ए thank you काकी, धन्यवाद।
हाम्रै हो, हाम्रै
इ लु यहाँ
हाम्रो होइन, म त नखाने।
अन्जु दिदी त्यहाँ बाँडेर खानु न यता काकी।
तेल चाहिँ अलिअलि लगाएर
बाँडे खाऊँ नि सबैलाई।
अन्त बाँडी यहाँ खाऊँ, उता नानीहरूलाई दिनु न अगाडि।
नुन लाउनु पर्छ नि त नि माछामा,
ओए ओए उयो अगाडि दे न त्यो।
नुन त लाउनु पर्छ नि,
अँ हो त्यो नानीहरूले बाँडी खाओस् अनि उनीहरूले।
नुन त अलिअलि लाउनु।
Do you want to order अरे ड्रिङ्क मी आइस। ल हाम्रो चाहिँ स्न्याक्स पनि आयो यहाँ।
अघि नुन माग्नु नि।
गाइज
न
धन्यवाद। ओइ झन्डै लगाइदियो यार। ल पेनल्टी हो कि खै के पायो यहाँ फेरि फ्री किक।
रब गरौँ न त्यहाँ खुट्टामा
यहाँबाट हान्यो भने चाहिँ धरानीहरूले लगाउँछ सिधै यो पोलमा। ल ल आजको म्याच चाहिँ ड्र ड्र खालके, मतलब कसैले पनि लगाएन बल। अनि अब चाहिँ ड्र ड्र खालके होइन, ड्र नै भएको।
ड्र नै भएको,
अब पेनल्टी हुन आँटेको छ अनि अब कसले जित्छ है, I will show you, so till the end हेरिराख्नु होला। अब चाहिँ हाम्रो त्यो पेनल्टीको लागि चाहिँ रेडी हुँदैछ सबैजना। यहाँ सबैजना अब सब उठिसके, अब जानको लागि रेडी। तर यहीँबाट हेर्दा नि हुन्छ, यहाँबाट एउटै त्यतापट्टि हाल्ने रहेछ। अब Let's see, यहाँबाट देखिन्छ, देखिने रहेछ मजाले। येल्लो चाहिँ हाम्रो टिम हो अनि व्हाइट चाहिँ धरानकै।
के गरेको भने गाइजाले
ल हाम्रो टर्न फेरि अब एक गोल लगाइसकेको छ धरानले। अब
साइडमा हान्नु, उसले फेरि हातमा ठोकेर फेरि पोलमा नछोकेको भए छिर्छ क्या नि।
ल धरानको जाँदैछ अब। गोल!
ए छेक न यार, छेक।
ल हाम्रो चाहिँ अब सिद्धियो। हाम्रो गाउँ चाहिँ सेकेन्ड भयो अनि धरान चाहिँ फर्स्ट भयो, किन धरानहरूले पेनाल्टीमा चाहिँ जित्यो। Let's go, अब चाहिँ जाने हो। Bye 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 bye. मेरो दादाले चाहिँ के अरे सम्मान पत्र हो कि यो के हो, यो के अरे नानी, प्रशंसा के को प्रशंसा पत्र हो, पढेर सुनाउ यहाँ के के भनेको छ छिटो।
मलाई आउँदैन।
यो मान्छे कतिमा पढ्छौ तिमी?
म एकमा,
पढ्छ ल, लाज मर्दो हेर हेर।
एटमा, एट।
यो चाहिँ पाउनु भएको छ। अनि हामी चाहिँ यहाँ अब अडियन्सहरू है क्ल्याप गर्नको लागि फर्स्ट र सेकेन्ड प्राइज डिस्ट्रिब्युसन हुन आँटेको छ यहाँ चाहिँ। अनि यस्तो खालको हुन्छ।
पुरस्कार वितरण कार्यक्रम मैले सञ्चालन गरिरहेछु।
ल मोटी they they they, ready 1 2 3 go.
हाल पुरस्कार वितरण तथा सम्मानपत्र वितरण कार्यक्रम भइरहेको छ र कार्यक्रम अन्तर्गत अहिले हामी तपाईँहरूलाई आजको फाइनल खेलमा दोस्रो स्थान प्राप्त गर्नुहुने स्थानीय युवालु जनकलाइन क्लब
फेरि फेरि ओइ त पिकी आमा 1 2 3 गो। कटु च्यातेलाई तेरो कटु च्यातेलाई they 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 they. ऊ रेडी 1 2 3 ल रेडी 1 2 3 गो। ओइ उतेर
र भनौँ न कार्यक्रम सुरुवातदेखि नै हाम्रो खेललाई चाहिँ प्रत्यक्ष प्रसारण गरेर विभिन्न माध्यमबाट चाहिँ प्रत्यक्ष प्रसारण गरेर विश्वभरि नै यो खेल कार्यक्रमलाई चाहिँ प्रचार प्रसार गरेर
यहाँ चाहिँ डिस्ट्रिब्युसन हुन आँटेको रहेछ होइन। अनि उहाँहरू चाहिँ भलिन्टियरहरू खोइ त सफा गरेको हामीले उठायौँ अहिले भर्खर। अनि आमा त्यो त अनि देखाउनु पर्यो नि त होइन, हो किन? ल ल ल ल ल जाने हामीले यहाँबाट सबैले।
सहयोग पुर्याउनु हुने मिडिया कर्मी भाइ बहिनी मित्रहरू, उहाँहरूलाई पनि मञ्चमा आएर आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्दछु।
यहाँ चाहिँ अब प्राइज डिस्ट्रिब्युसन हुन्छ भने यहाँ चाहिँ यो चाहिँ सिल रहेछ, यो चाहिँ हाम्रो गाउँको सिल है। अब यो चाहिँ फर्स्टलाई चाहिँ उतो ठुलो होला होइन, सेकेन्डलाई चाहिँ त्यो होला। अनि त्यसपछि अरू पनि टोकनहरू चाहिँ यसरी दिँदो रहेछ। मेरो दादा चाहिँ यहाँ हुनुहुन्छ,
मिडियाकर्मी मित्रहरू शिर लिम्बू र भीम लिम्बूज्यू कृपया मञ्चमा सम्पर्क राखिदिन अनुरोध गर्दछु।
रेफ्रीहरू चाहिँ
र त्यस्तै गरेर पुरस्कार वितरण कार्यक्रम पुरस्कार आजको खेलको दोस्रो स्थान प्राप्त गर्न सफल हुनुहुने टिम तथा टिमका खेलाडीहरू कृपया साथै पुरस्कार ट्रफी वितरण गरिदिनु हुनको लागि हाम्रो यस आयोजक कमिटीका अध्यक्ष तथा क्लब अध्यक्ष श्री देवराज खदुमज्यू र विशिष्ट कार्यक्रमको रूपमा चाहिँ हामीले पुरस्कार वितरण गइरहेछौँ।
यता पनि सानो सानो फुटबलरहरू हो, प्लेयरहरू हो तिमीहरू हो। फेमस हुनुभएछ त हौ हाम्रो रेफ्री चाहिँ त। ओइ ह्यान्डसम ह्यान्डसम छ त हौ रेफ्री त। के खोर्सानी भन्न फेरि कुमकुमको छ अरे। खै हौ खेलाडीहरू आएन त हौ, खेलाडीहरू खै।
म्यान अफ the म्याचको लागि हाम्रो
आजको खेल मैदानमा चाहिँ हामी बसिरहेको छौँ।
खिच फोटोहरू।
माफ गर्नुहोला, यो पुरस्कार वितरण क्रममा यहाँ चाहिँ अलिकति तलमाथि नाम परेको रहेछ र म अहिले बेस्ट डिफेन्सको नाम चाहिँ यहाँ तपाईँहरूलाई जानकारी गराउन गइरहेछु र उद्घोष गर्न गइरहेछु।
डिस्ट्रिब्युसन गर्छ भनेर यहाँ बसिरहेको, खोइ के हो। पुरस्कार वितरण ढिलो भएन। बाउले खेदाउँछ भात कहिले पकाउनु,
बेस्ट डिफेन्सको रूपमा चाहिँ अभिषेक खड्का भाइ चाहिँ स्थानीय आयोजक खेल आयोजक कमिटीका आविष्कार खड्काज्यू,
बाउले खेदाउँछ भात कहिले पकाउनु भात। माकुरी माकुरी किन जिस्किरहेको? फलामे दाइको के को पाएको अरे प्राइस? यो चाहिँ के को अरे? सम्मानपत्र। ए प्रमाणपत्र, प्रमाणपत्रहरू चाहिँ चल्दैछ होइन।
आविष्कार खड्का कता हुनुहुन्छ कृपया यहाँ सम्पर्क गरिदिन अनुरोध गर्दछु।
आइसक्नु भयो, राडी हुनुहुन्छ। ल मेरो दादाले पनि प्राइस डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ।
फोटो पनि मिलाएर खिचिदिनु हुन अनुरोध गर्दछु। र उत्कृष्ट नव युवा खेलाडी नयाँ प्रतिभाको लागि पर्सन राईलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन स्थानीय समाजसेवी भूषण राईलाई म अनुरोध गर्दछु।
दादा अलिक बिचमा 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 बिचमा। ए भन्दा भन्दा यसको घोक्रो सुप होला मानेन है।
र त्यस्तै गरेर हाम्रो खेललाई चाहिँ यो उत्कृष्ट।
ल आजको चाहिँ यतिमै सिद्धियो है। मैले चाहिँ त्यहाँको आधी उधी रेकर्ड गरेर चाहिँ अब घर जाँदैछु। So thank you so much for watching. I'll be back with another video and तबसम्मको लागि be safe, be healthy and keep supporting me. Bye bye, love you guys.